नमस्कार, स्वागत छ तपाईलाई सब क्रिएसनमा, जहाँ हातले बनाइन्छ सुन्दर सुन्दर चुरा पोते। आज यस्तो डिजाइनको हार बनाउन सिकाउन गइरहेको छु। सब्स्क्राइब गर्न नबिर्सिनुहोला, लाइक ठोक्नुहोस् अनि आजको भिडियो सुरु गरौँ। सुरुमा धागोमा मोती हालेर बलियोसँग लक गर्ने अनि 60वटा पोते उनाऔँ। 60वटा पोते उनाऔँ। त्यसपछि सेतो तिनटा रातो, एउटा सेतो तिनटा रातो, एउटा सेतो तिनटा रातो अनि 7वटा रातो। एउटा सुरुको तिनटा रातो छोडेर 4 नम्बरको रातो पोतेबाट सिगो माथि निकालौँ। त्यसपछि तिनटा रातो, एउटा सेतो, तिनटा रातो हालेर 2 नम्बरको सुरुको सेतो छोडेर अर्को 2 नम्बरको सेतोबाट धागो निकालौँ। त्यसपछि फेरि तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर लास्टको सेतोबाट सिगो माथितिर निकालौँ। यसरी सिगो माथितिर निकालौँ। त्यसपछि फेरि तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर एउटा तलतिर सिगो निकालौँ। यसरी फेरि त्यस्तै गरी तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर सिगो तलतिर निकालौँ। फेरि पनि 7वटा रातो लिगेर तिनटा रातो छोडेर 4 नम्बरको रातोबाट सिगो माथितिर निकालौँ। त्यसपछि फेरि तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर सिगो माथितिर निकालौँ। यसरी जाली बन्दै बन्दै जान्छ। फेरि पनि तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर माथिको लास्टको सेतोमा सिगो माथितिर निकालौँ। हेर्नुहोस् त, यस्तो डिजाइनको जाली बन्दै बन्दै जान्छ अनि जाली हार तयार हुन्छ। फेरि तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर तलतिर फर्स्ट सेतोबाट सिगो तलतिर निकालौँ अनि तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर तलतिर निकालौँ। सेतो पोतेबाट सिगो चिराउँदै चिराउँदै निकालौँ अनि 7वटा रातो राखेर तिनटा छोडेर 4 नम्बरको रातोबाट सिगो माथितिर निकालौँ। यस्तै गर्दै तिनटा रातो, एउटा सेतो, तिनटा रातो, यही हामीले सुरुको डिजाइन यही हो, दोहोर्याउँदै दोहोर्याउँदै जान्छौँ। यस्तै गर्दै दोहोर्याउँदै दोहोर्याउँदै जान्छौँ। यस्तो खालको जाली डिजाइनमा हार बन्नेछ। लगभग यो बुट्टा 40 देखि 45 सम्म साइज हेरेर 40 देखि 45 वटा बुट्टा तयार पार्दा हाम्रो हार तयार हुन्छ। यति बनाएँ। अब म चाहिँ लास्ट लास्ट स्टेपमा आइसकेको छु। फेरि पनि अघिको स्टेप दोहोर्याउन दोहोऱ्याउँदै भन्छु, दुई चार चोटि हेर्नुहोला। तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर तलतिरको लास्टको सेतोबाट तल निकाल्छौँ। लास्ट भइसकेपछि सातवटा रातो पोते उनेर सातवटा रातो पोते उन्छौँ अनि तिनटा पोते छोडेर चारवटा पोतेबाट सिगो माथितिर निकाल्छौँ। त्यही गर्दै यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि लाइक कमेन्ट पनि गर्नुहोला, ताकि हजुरको लाइक कमेन्टले अझै नयाँ नयाँ भिडियोहरू पोस्ट गर्न हौसला मिल्नेछ। अनि सब्स्क्राइब गर्नुभयो भने मैले नयाँ भिडियो सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला, ताकि मैले भिडियो अपलोड गर्दा सुरुमा हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र सुरुमै तपाईहरु सिक्न सक्नुहुन्छ भिडियो हेरेर। यस्तै गर्दै गर्दै पुरा हुनै लागेको छ मेरो। यो डिजाइन यस्तो तरिकाले हामीले सुरुमा गरेका थियौँ, त्यही तरिकाले हामीले 40-45 वटा डिजाइन यस्तो डिजाइन बनाउँदाखेरिमा हाम्रो हार लगभग लगभग तयार हुन जान्छ। अब लास्टमा आइसकेका छौँ। तिनटा रातो, एउटा सेतो, तिनटा रातो गरेर माथितिर निकाल्छौँ। फेरि तिनटा रातो, एउटा सेतो, तिनटा रातो गर्दै माथि निकाल्छौँ। है, मेरो हार तयार लगभग जालीको डिजाइन पुरा भएको छ। अब यताको सुरुको रसी कतिको लामो राखेको छ त्यही हिसाबले अलिकति पोते बुन्नुहोस्। सुरुको जति यति बराबरबाट यति धेरै भएपछि हुन्छ। अनि यसलाई अलिकति घुमाएर थोरै पोते लक गर्न मिल्ने जति ठाउँको गराएर अलिकति घुमाएर सिगो पोतेबाट छिराउँदै छिराउँदै यसरी सिगो पोतेबाट छिराउँदै छिराउँदै तल हारसम्म पुग्नेछौँ। यसरी गाँठो पारिसकेपछि हार तयार भयो। हेर्नु त कति सुन्दर डिजाइन तयार भएको छ।